आजको आयोजित कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि यसै समितिका सदस्यज्यू श्री अर्जुन भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यस श्री मनकामना प्रवासी संघ वर्ली मुम्बई समितिद्वारा मलाई यस कार्यक्रम सञ्चालनको निमित्त एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएकोमा, म प्रति यति भरोसा गर्नुभएकोमा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु यस समिति परिवारलाई। र उपस्थित सम्पूर्ण मान्यवर बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपालको लोक संस्कृति, हाम्रो मातृराष्ट्रको कल्चर सभ्यतालाई जोगाउनका निमित्त हामी स्वदेशमा नभई परदेशमा भएर पनि आफ्नो माटो, आफ्नो धरती, आफ्नो मातृराष्ट्रलाई उत्तिकै माया गर्दै हामीहरू यहाँ आफ्नो संस्कृतिलाई जगाउनको निमित्त, जगेर्ना गर्नका निमित्त र हाम्रा भावी पुस्तालाई ऐना देखाउनका निमित्त हामीहरू लागि परेका छौँ। अत्यन्तै बाधा एवं अवरोधको बावजुद पनि तपाईँहरूले यसरी आफ्नो अमूल्य समय निकालेर उपस्थिति हुनुभएको छ। म आफ्नो व्यक्तिगत तर्फबाट र यस श्री मनकामना परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै गरी हामीले कुनै राम्रो कार्य गर्न खोज्यौँ भने तपाईँहरूको यस्तै साथ, सहयोग र अपेक्षा, सहयोगको अपेक्षा गरेको हुन्छु। अवश्य पनि यहाँहरूको साथ र सहयोग रहनेछ। र अब भने म ढिलै नगरी कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। र जुनसुकै कार्यक्रम पनि औपचारिक रूपले सञ्चालन गर्दा अथवा सुरु गर्दा सभापतिको अत्यन्तै जरुरी हुने गर्दछ, अत्यन्त आवश्यक हुने गर्दछ। त्यसैले म यसै मनकामना प्रवासी सङ्घका अध्यक्ष महोदय श्री कृष्णप्रसाद सुवेदीज्यूलाई मञ्चमा आई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्णप्रसाद सुवेदीज्यू जहाँ पनि हुनुहुन्छ सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभापति महोदय, उपस्थिति भई आफ्नो आसन ग्रहण गरी सक्नुभएको छ। यसै गरी म कार्यक्रमलाई निरन्तरता दिँदै अघि बढ्न चाहन्छु र आजको यस गरिमामय कार्यक्रमलाई शोभा बढाउनको निमित्त आफ्नो अति अमूल्य समय निकालेर यस मनकामना प्रवासी सङ्घको आह्वानलाई, निमन्त्रणालाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुभएका वरिष्ठ महान व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नको निमित्त स्टेजमा निम्त्याउँदैछु। यहाँ यस्ता महान हस्ती हुनुहुन्छ। हाम्रो लोक सांस्कृतिक त छँदैछ, आध्यात्मिक र धार्मिक कुराहरूलाई पनि यहाँले अगालेर अहिले देशमा विभिन्न किसिमका बाह्य धर्महरूको यस्ता सङ्कटहरू, कालो बादल मण्डारिएको बेलामा एउटा युवा भइकन पनि हाम्रो सनातनलाई जगाउनु पर्दछ, हाम्रो आध्यात्मिक, हाम्रो यस सांस्कृतिक सँगै जोडिएको अद्भुत अङ्गलाई जगेर्ना गर्दै अगाडि बढ्नुभएका श्रद्धेय आचार्य भागवतज्यूलाई स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रद्धेय आचार्य भागवतज्यू, याकी भागवत रत्नकार, भागवत आचार्य, ब्रज विभूति, भजगोपालम, व्याकरणाचार्य, ज्योतिषाचार्य, शालाका विजेता जस्ता यस्ता उपाधि, यस्ता कार्यहरू यहाँले गर्दै आउनुभएको छ, यस्ता उपाधि हासिल गरिसक्नु भएको छ। यस्ता महान व्यक्ति आज हामीहरूको माझमा हुनुहुन्छ, अत्यन्त गौरवान्वित महसुस गरेको छु। र यसै गरी म हाम्रा प्रमुख अतिथिको बारेमा अझै केही कुरा जोड्न चाहे। यहाँ वर्तमान समयमा श्रद्धेय आचार्यजी डोम्बेवली इस्टमा ज्योतिष एवं वास्तु अनुसन्धान एवं परामर्श केन्द्रको सञ्चालनका अध्यक्ष पनि हुनुहुन्छ। भविष्यमा अष्टशालात्मक वैदिक गुरुकुलम सञ्चालन गर्ने लक्ष्य रहेको छ। साथै नेपालमा कालीगण्डकी यात्रा नेपाल ट्रस्टको संरक्षक पनि हुनुहुन्छ। यस्ता महान व्यक्ति आज हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो सभालाई गौरवान्वित बनाउनु भएको छ। धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु यहाँलाई पुनः पनि म आफ्नो व्यक्तिगत तर्फबाट, त्यसै गरी यस श्री मनकामना प्रवासी संघ परिवारको तर्फबाट आगामी दिनमा पनि यहाँले सदैव हाम्रो साथ दिनुहुनेछ, हामीलाई एउटा मार्ग निर्देशन गर्नुहुनेछ। हामीले कुनै गलत कार्य, कुनै त्यस्ता कार्यबाट हिँड्न लाग्यो भने हामीलाई एउटा संरक्षण, एउटा मार्गदर्शकको रूपमा उहाँले कार्य गर्दै जानुहुनेछ, आशा र अपेक्षा राखेको छु। र यसै गरी म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउनको निमित्त हाम्रा आजका प्रमुख अतिथि श्री श्रद्धेय आचार्य भागवतज्यूलाई दीप प्रज्वलित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आचार्य भागवतज्यू दीप प्रज्वलित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु श्रद्धेय आचार्य भागवतज्यू हजुरलाई। र यसै गरी कार्यक्रमलाई निरन्तरता दिँदै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको बसाइमा भने हामी जहाँ जुनसुकै ठाउँमा रहे पनि हाम्रो रग रगमा नेपालीपन छ, आफ्नो मौलिकता छ, आफ्नो संस्कृति छ। त्यसैले हामीले आफ्नो मातृराष्ट्रको राष्ट्रगानलाई भुल्न सक्दैनौँ। त्यसैले म स्टेजमा निम्त्याउन चाहन्छु राष्ट्रगान गाउनका निमित्त यसै प्रवासी सङ्घका सदस्यहरू सम्झना गौतमज्यू, अनु भण्डारीज्यू, रूपा थापा मगरज्यू, अन्जु आचार्यज्यू, यसै गरी लक्ष्मी पाण्डेज्यूलाई स्टेजमा आएर राष्ट्रिय गान गाइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। सम्झना गौतम, अनु भण्डारी, रूपा थापा मगर, अन्जु आचार्य, लक्ष्मी पाण्डे।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्टेजमा निम्त्याउन चाहन्छु म क्रमशः हाम्रो सचिव एवं अध्यक्ष महोदयले उहाँहरूलाई ब्राउज लगाएर सम्मान गरिदिनुहुनेछ। म क्रमशः नाम बताउन चाहन्छु। म निम्त्याउन चाहन्छु स्टेजमा उपाध्यक्ष मन्जु शर्माज्यू र यसै गरी थानेश्वर सुवेदीज्यू स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो अध्यक्ष महोदय सचिवद्वारा सबै समितिका पदाधिकारीज्यूहरूलाई ब्राउज लगाएर सम्मान गर्नुहुनेछ। त्यस्तै गरी हुनुहुन्छ राजु सुवेदीज्यू, म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। र यस्तै गरी हुनुहुन्छ विष्णु सुवेदीज्यू, म 3 नम्बर उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी सदस्य हुनुहुन्छ हरि भण्डारीज्यू, म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी नारायण पाण्डेज्यू, म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु, नारायण पाण्डेज्यू। र यसै गरी अर्जुन भण्डारी, म स्वयं स्टेजमा खडा छु। यसै गरी विष्णु खत्री हुनुहुन्छ, म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। र यसै गरी स्टेजमा निम्त्याउने क्रममा माधव आचार्य जैसीज्यूलाई स्टेजमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य महोदय राजकुमार भट्टराईज्यूलाई स्टेजमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अपिल गर्दछु। र यसै गरी हाम्रा वरिष्ठ सदस्य हुनुहुन्छ कमल सुवेदीज्यू, स्टेजमा आई हाम्रा अध्यक्ष एवं सचिव महोदयबाट आफ्नो सम्मानित हुनको लागि हार्दिक अपिल गर्दछु। यसै गरी हरि शर्माज्यू स्टेजमा आएर अध्यक्ष एवं सचिवज्यूबाट ग्रहण गरी र यसै गरी हुनुहुन्छ हाम्रा वरिष्ठ कोषाध्यक्ष महोदय अनिल कनौजेज्यू, उहाँलाई स्टेजमा आएर सम्मानित हुनको लागि हार्दिक अपिल गर्दछु। त्यस्तै गरी कृष्ण भण्डारीज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु म। यसै गरी कृष्ण प्रसाद पाण्डेज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी श्रीकृष्ण पाण्डेज्यू हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यहाँहरू हुनुहुन्थ्यो हाम्रा सम्पूर्ण सदस्यगणहरू। हामी परदेशमा रहेर पनि आफ्नो मातृराष्ट्रको लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो आफ्नो ड्युटी तथा कार्यहरू त छँदैछन्, तर पनि हामीले गर्नुपर्छ। र यति बेला म देख्न सफल भएको छु, यसै ग्रुपकी वरिष्ठ उपाध्यक्ष महोदय हुनुहुन्छ श्रीमती मन्जु शर्माज्यूलाई स्टेजमा उपस्थित भई ब्राउज लगाएर सम्मानित हुनको लागि हार्दिक अपिल गर्दछु। श्रीमती मन्जु शर्माज्यू, धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। सम्पूर्ण महान व्यक्तित्वहरू उपस्थित भई आफ्नो सम्मान सहर्ष स्वीकार गर्नुभएको छ। र यसै गरी अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अगाडि बढिरहेको छु र अनुमति र यसै गरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्दै, धन्यवाद ज्ञापन गर्दै यस हरितालिका तीजको शुभकामना दिएर कार्यक्रमलाई अगाडि बढाउने एउटा अनुमति दिनुहुनको लागि यसै ग्रुपका वरिष्ठ अध्यक्ष महोदय कृष्ण प्रसाद सुवेदीलाई आई आफ्नो छोटो मिठो मन्तव्य शुभकामना दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। म निम्त्याउन चाहन्छु कृष्ण प्रसाद सुवेदीज्यूलाई। अध्यक्ष महोदय हुनुहुन्छ यसै ग्रुपका कृष्ण प्रसाद सुवेदीज्यू।
नमस्कार। यस कार्यक्रमका सञ्चालक श्री अर्जुन भण्डारीज्यू, श्री मनोकामना प्रवासी संघद्वारा सञ्चालित यस कार्यक्रममा आसन ग्रहण गरी बस्नुभएका सभापति महोदय भागवत गुरुज्यू र यस कार्यक्रमका अतिथि महोदय र श्री मनोकामना प्रवासी संघका पदाधिकारीहरू र जनसमुदायहरू, उपाध्यक्ष श्री मन्जु शर्माज्यू, सचिव श्री दधिराम भण्डारीज्यू, सहसचिव श्री कृष्ण प्रसाद भण्डारीज्यू, कोषाध्यक्ष श्री अनिल कनौजेज्यू, सहकोषाध्यक्ष श्री कृष्ण प्रसाद पाण्डेज्यू र हाम्रो सल्लाहकार श्री कृष्ण पाण्डेज्यू र यस श्री मनोकामना प्रवासी संघका पदाधिकारीहरू, सदस्यहरू ज्यू, यस कार्यक्रममा पाल्नुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, स्वयंसेविका भाइ बहिनीहरू, यस कार्यक्रममा यहाँसम्म पुर्याउनमा सहयोग गर्ने महानुभावहरू, टाढा टाढाबाट सोसल नेटवर्कलाई आधार मानी उपस्थित हुनुभएका समस्त साथीभाइहरूलाई अभिवादन।
सर्वप्रथम त म के भन्न चाहन्छु भने नारीहरूको यस महान चाड हरितालिका तीजको पावन अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। साथै यस कार्यक्रममा मुम्बईका कुना कुनाबाट आई आफ्ना कला र नृत्य देखाउन नयाँ जोस र जागर बोकी खुसी र उमङ्गको साथ समावेश हुनुभएका दिदीबहिनीहरूलाई श्री मनोकामना प्रवासी सङ्घको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। आजको यस कार्यक्रममा हजुरहरूको सामुन्ने दुई चार शब्दहरू बोल्न पाउँदा धेरै खुसी लागेको छ। हामीले आज यो कार्यक्रम श्री मनोकामना प्रवासी सङ्घद्वारा आयोजना गरेका छौँ। मनोकामना प्रवासी सङ्घ नाम दिएर यस एक सानो संस्था हो, उद्घाटन पनि गरिएको छ र यो संस्थालाई भर्खर हामीहरूले नामाकरण गरेका छौँ, जन्माएका छौँ। अब यसलाई पालन पोषण रेखदेख गर्न तपाईँ हामी सबैको जरुरत छ। यो सोच त हामीले 5-6 वर्ष पहिला सोचेका थियौँ, तर कारणवश बल्ल अहिले यस संस्थालाई चयन गर्न सफल भएका छौँ। अब यस नामबाट हामीहरूले रजिस्टर गर्नुपर्ने हुन्छ, सबै साथीभाइ मिलेर यसलाई हुर्काउनु पर्ने हुन्छ। आजको दिनमा यो सानो एउटा बिरुवा हो, हामीले यो बिरुवा रोपेका छौँ। अब यस बिरुवालाई हुर्काउने बढाउने जिम्मा हामीहरू स्वयंले गर्नुपर्ने हुन्छ। तपाईँहरूको चायाचो खाँचो छ, सबै मिलेर यसलाई ठुलो बनाउनु पर्छ। हर चिजमा एक्लै केही पनि चिज गर्न सकिँदैन, केही पनि काम गर्न सकिँदैन। हामीले कमिलाहरूबाट सिक्नुपर्ने हुन्छ, मौरीहरूबाट सिक्नुपर्ने हुन्छ। सबैले हातमा हात मिलाएर अगाडि बढ्ने हो भने यस संस्थालाई ठुलो हुन समय लाग्दैन। कतिपय साथीहरूले यस संस्थालाई सहयोग गरेर के फाइदा हुन्छ, यसको के उद्देश्य हो भनेर पनि भन्नुहुन्छ, तर हामीले पनि भन्छौँ, तर पहिले राम्रोसँग बुझ्नुहोस् र सहयोगको हात अगाडि बढाउनुहोस्। हजुरहरूको यस सहायता गरेको रकम माइकद्वारा यस कार्यक्रम सञ्चालकज्यूले सबै समक्ष भन्नुहुनेछ भन्दै मेरा दुई चार शब्दहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अध्यक्ष महोदय अत्यन्त आफ्ना जटिला भनाइहरूलाई राखेर जानुभयो र कार्यक्रमलाई अगाडि बढाउने एउटा अनुमति दिनुभयो आजको सभापति महोदय श्री कृष्ण प्रसाद सुवेदीज्यू। र यति बेलाको बसाइमा म स्टेजमा निम्त्याउने क्रममा यसै ग्रुपका सदस्य हरि भण्डारीज्यू केही समय अगाडि कता हुनुहुन्थ्यो, उहाँलाई देख्न पाइएन। पुनः पनि म उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। हरि भण्डारीज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कार्यक्रमलाई म पुनः पनि अगाडि बढाउन गइरहेको छु। र यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यस हरितालिका तीजको उपलक्ष्यमा शुभकामना दिन एवं तपाईँहरूलाई हृदयदेखि सुस्वागतम गर्न आफ्नो छोटो मिठो स्वागत मन्तव्य गरिदिनु हुन यसै ग्रुपकी वरिष्ठ उपाध्यक्ष महोदय श्रीमती मन्जु शर्माज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। श्रीमती मन्जु शर्माज्यू उपस्थित भई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्रीमती मन्जु शर्माज्यू,
नमस्कार मेरो दिदी बहिनी दाजुभाइ, टाढाबाट आउनुभएको बुवा आमा सबैलाई स्वागत छ। अनि हाम्रो हरितालिका तिजको सबैलाई शुभकामना छ। सबैलाई धन्यवाद दिन चाहन्छु म, यतिमै टुङ्गिँदैछु।
धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यति बेलाको बसाइमा वरिष्ठ उपाध्यक्ष महोदय आफ्नो स्वागत भाषणलाई समापन गर्नुभएको छ, समय पनि अत्यन्त कमी भएको हुनाले। र यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब भने कार्यक्रमलाई अगाडि बढाउनको निमित्त र यति टाढाबाट हामीलाई माया गरेर उपस्थित हुनुभएका आजका प्रमुख अतिथि श्रद्धेय आचार्य भागवतज्यूलाई आई यस हरितालिका तीजको शुभकामना सन्देश दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यू श्रद्धेय आचार्य भागवतज्यू, यहाँलाई निम्त्याउन चाहन्छु।
नमः सभाभ्यः सभापतिभ्यश्च। ॐ नमः परमहंसास्वादित चरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। सबैभन्दा पहिला सबैलाई गुड इभिनिङ, जय श्री कृष्ण। समुपस्थित समस्त महानुभावहरूमा, भक्तिमय मातृशक्तिमा तीजको सबैभन्दा पहिला सबैलाई हार्दिक मङ्गलमय शुभकामना। मनोकामना प्रवासी सङ्घको समायोजकत्वमा आयोजित आजको यस कार्यक्रमका सभापति महोदय, उपाध्यक्ष श्रीमती देवीजी एवं समस्त पदाधिकारीगण, यहाँ आउनुभएका भक्तिमयी, आनन्दमयी, प्रेममयी मातृशक्ति र समस्त पितृसत्ता प्यारो प्यारो दाजुभाइ एवं दिदीबहिनीहरू, मन बडा हर्षित भएको छ आज। मलाई लाग्छ मेरो मात्र नभएर यहाँ सबैजना आउनुभएको छ, सबैको पनि मन अवश्य हर्षित होला। कसैलाई मनमा दुःख लागेको छ त भन्नुहोस्? अवश्य छैन होला। किनभने आज हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो विरासत, हाम्रो आध्यात्मिकतालाई झल्काउने कार्यक्रममा सामेल हुँदा अवश्य कोही पनि दुखी हुँदैन होला। हाम्रो नेपाली परम्परा, नेपाली खानपान, नेपाली सभ्यता, नेपाली संस्कार, यसको अवश्य विश्वमा नै कहीँ न कहीँ अग्रिम स्थान छ भन्ने मलाई लाग्छ। किनभने यो प्राचीनतालाई, आफ्नो सभ्यतालाई, आफ्नो जमिनलाई, आफ्नो देशलाई कहिले पनि यो सभ्यताले, यो संस्कृतिले भुल्न सक्दैन। आज
यसै गरी अतिथिको रूपमा म निम्त्याउन चाहन्छु छायादेवी पाण्डेज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अतिथिको रूपमा उपस्थित भइदिनुहोला छायादेवी पाण्डे। र यसै गरी म अतिथिको रूपमा निम्त्याउन चाहन्छु विष्णु पोखरेलज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु अतिथिको रूपमा। यसै गरी अतिथिको रूपमा म निम्त्याउन गइरहेको छु रामु न्यौपानेज्यू, जहाँ कहीँ हुनुहुन्छ स्टेजमा उपस्थिति भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु रामु न्यौपानेज्यू। यसै गरी प्रेम खड्काज्यूलाई अतिथिको रूपमा म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँलाई हाम्रा वरिष्ठ सदस्य व्यक्तित्वहरूले सम्मानित गर्दै हुनुहुन्छ। यसै गरी म निम्त्याउने क्रममा वरिष्ठ अतिथि हुनुहुन्छ, आजका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ भीमलाल पाण्डेज्यू। भीमलाल पाण्डेज्यू उहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। सबैले तालीको साथमा स्वागत गरिदिनुहुनेछ। र यसै गरी छविलाल पाण्डेज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। अतिथिको रूपमा उहाँलाई निम्त्याउन चाहन्छु। छविलाल पाण्डेज्यू जहाँ पनि हुनुहुन्छ स्टेजमा उपस्थित भइदिनु होला विनम्र अनुरोध गर्दछु। र यसै गरी ध्रुव न्यौपानेज्यूलाई म स्टेजमा अतिथिको रूपमा निम्त्याउन चाहन्छु। ध्रुव न्यौपानेज्यू। र जति पनि हामीलाई माया गरेर उपस्थिति हुनुभएको छ श्रद्धेय व्यक्तिहरूलाई अब समयको कमीको कारणले मैले स्टेजमा सबैलाई निम्त्याउन सकिनँ, म क्षमा चाहन्छु। यहाँहरू स्वयं सबैभन्दा माथिल्लो दर्जामा हुनुहुन्छ, कसैले कुनै पनि अन्यथा नसोच्नुहोला। अब कार्यक्रमलाई एकदम छिटो तरिकाले अगाडि बढाउनको निमित्त म यसरी सर्टकट बाटो अपनाएको हुँ, यहाँहरूले बुझ्नुहुनेछ, समय निकै कमी छ। र जति पनि हाम्रो अतिथिगणहरू उपस्थित हुनुभएको छ सबैलाई तालीले स्वागत गरिदिनु होला एकपल्ट पुनः हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद, मिठो आवाज, यति मिठो हृदयबाट निस्किएको यी तालीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी अब अन्तिम चरणमा छौँ, कार्यक्रमको अत्यन्त अन्तिम चरणमा मात्र एकजना यसै ग्रुपका गीत प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु। र जति पनि मित्रहरू हुनुहुन्छ, दिदीबहिनी, चेलीबेटीहरू तथा दाजुभाइहरू आफ्नो नृत्य प्रस्तुत गर्न सक्नुहुन्छ स्टेजमा आएर, अर्थात् आफूले गाउन चाहनुहुन्छ भने पनि यहाँहरू गाउन सक्नुहुन्छ। होइन, हामी दोहोरी गीत खेल्ने हो, हामीले चाहिँ दोहोरी गाउने हो भने पनि तपाईँहरू यदि तयार हुनुहुन्छ भने हामी पुरुषहरू पनि तयार छौँ है। आज तपाईँहरूको पर्व हरितालिका भने हामी पछि हट्दैनौँ। यदि दोहोरीको लागि पनि तपाईँहरू तयार हुनुहुन्छ भने हामी पनि तयार छौँ। तपाईँहरूको चुनौतीलाई हामीले सहर्ष स्वीकार गर्छौँ। यदि यहाँहरूमा यस्तो क्षमता र यस्तो काबिलियत छ भने यो पनि स्वागतयोग्य कदम छ। र यति बेलाको बसाइमा पनि म आफ्नो प्राविधिक मित्रलाई गीत प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र स्टेजमा सम्पूर्ण दिदीबहिनी, महिला, चेलीबेटी र एवं पुरुष दाजुभाइहरूलाई आमन्त्रित गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक अर्जुन भण्डारीको तर्फबाट र यसै गरी यस मनोकामना प्रवासी सङ्घ परिवारको तर्फबाट धन्यवाद।